हेलो गाइस, आजको मेरो मङ्गलबारको खाना। आज चाहिँ मङ्गलबार हो र यो सबै मेरो सादा खाना है। यो सबै, यो चाहिँ गुन्द्रुकको अचार भयो, यो चाहिँ सौँफ र चाइनिज साग है को सब्जी भयो, यसमा छ दाल, यो चाहिँ बर्काउली है। अनुहार कस्तो देख्या, छर्क्या हो कि के हो। यो चाहिँ बर्काउली अनि आलु मिक्स छ, एकदम सादा हो। अनि यसमा छ मेरो मुला र गाजर अनि सुक्या खुर्सानी यो चाहिँ है। भन्दा अब खाना खाने लाग्यो ल। अनि कस्तो आएको अनुहारै कस्तो आएको के हो। यो हल्का धेरै पाकेको छैन, काँचो काँचो छ है। ल खाएँ ल, मेरो युट्युब फ्यामिलीहरू सधैँ साथ दिनु, थोरैजनाले भए नि साथ दिँदै गएपछि पछि धेरै हुने हो है। ल खाएँ ल। दामी। काउली चाहिँ यत्रो नै हुन्न, डाँठै डाँठ भने। डाँठ नै किन फाल्ने नि, डाँठ नै पकाइदिएको। यो त के हो यस्तो झोरमुझोर। काउली चाहिँ यत्रो हुन्छ, डाँठ चाहिँ यति लामो हुन्छ नि। डाँठहरू के किन फाल्ने भनेर यिनीहरू नै पकाइदिएको मैले चाहिँ। यो चाहिँ मेरो गुन्द्रुकको अचार है। ओहो। कस्तो मिठो भएको छ यो बर्काउली। आलु नै खासै पाकेको छैन, काँचो काँचो नै छ कि। मेरोभन्दा बाहिरको आवाज होला, बाहिर बोलिरहेको छ। यो नदेखेर अलि यता राख्न लागेको, नमिल्ने रहेछ। सबै बाहिरी आवाज है, सबै बाहिरी आवाज आएको छ।
मेरो खाना देखाइदिनु त।
तिम्रो खाना? ओहो, खै छोरा। देऊ न, म देखाइदिन्छु।
हजुर।
ल बाहिर बोल है। यो चाहिँ नानीको खाना है। दाल ल्याएछ कि ल्याएको छैन? सानो दिदी त ए त्यहीँ बसेर आउनु त नि। बाहिरको आवाज। यस्तो मिठो बास्ना छ यो। अन्त कस्तो राम्रो भएको छ नि साग। दालसँग खानै पर्दैछ नि। यति पनि कस्तो मिठो भएको छ क्या। गुन्द्रुकमा नि सुकेको अचार छ है। अचार। मिठो भएको छ। दामी होइन? डाँठहरू यो सबै डाँठ हो के गोबीको, यो बर्काउलीको। गोबी भन्ने मात्रै यत्रो सानो फुल हुन्छ, डाँठ चाहिँ होइन। पैसा परेकोले किन फाल्ने भनेर मजाले हालिदिएको नि। आजको मेरो खाना झन् यस्तो मिठो भएको छ आजको त। मिठो बास्ना आउँछ कि सुकेको खुर्सानी यस्तो गरेपछि त।
यो दालहरू चाहिँ बिस्तारै खाँदै गर्छु। तबसम्मलाई बाई बाई।